यो 12 महिना पुरा भएर 13 महिना लाग्यो। अनि त्यहाँबाट त्यसको आजभन्दा एक महिना अगाडि नै त्यो बस्दाखेरि थुनबाट दुध झर्थ्यो कि, अनि तिज पछिबाट चाहिँ त्यस्तो भयो देखियो।
तिजभन्दा पछि भयो।
देखेपछि थुन पनि भैँसिया जत्रा छ। अनि त्यहाँबाट गाईलाई नै अप्ठ्यारो भयो भने डक्टरलाई बोलाएको, चिरञ्जीवीलाई हुन्छ दुहुँदा केही फरक पर्दैन, दुहिदिनुहोस् यसलाई गाह्रो भयो भने। दुहुँदाखेरि अब बिहान लगभग 1.5 लिटर दियो, बेलुकालाई अब तपाईँले अलिकति देखिहाल्नुभयो, त्यति नै हो, खास चल्दैन। के अचम्म भयो क्या, गोरु खोजेको छैन।
कहिलेदेखि दुहुन थाल्नुभयो?
3-4 दिन भयो, आज 3 दिन भयो।
3 दिन भयो बाबु।
डाक्टरले के भनेका छन् त्यो दुध प्रयोग गर्नको लागि?
प्रयोग गर्न हुन्छ, यो जे गर्ने हुने दुध हो भने हेर्दा राम्रो दुध छ। अहिले चाहिँ थोरै भएले गर्दाखेरि एउटा सानो बाछी चाहिँ गाई बेचेको बाछी चाहिँ लाग्न भन्यो, अनि त्यही बाछीलाई दिने गरेको छु त्यो दुध।
त्यही बाछीलाई दिएको।
हामीले अहिलेमा युज गरेका छैनौँ गर्न चाहिँ, त्यो बाछीलाई खुवाइरहेको छ, दुध राम्रो छ। अब आफूले नि खाने विचार छ त्यो कस्तो हुन्छ।
अर्की त हेर, अर्की बानी ठाउँमा कहाँ मऱ्यो मऱ्यो जिउ राखिस् नि। यता आइज कान्छी।
आज दुध कमी हो, 1.5 लिटर दुध दिएको थियो बिहान।
बिहान 1.5 लिटर दिएर यो डम्रीलाई दिए, त्यही भएर माछी आएको छ यो बाछी।